तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो चाहिँ यस्तो डेन्जर छ, लास्टै गाह्रो भइरहेछ, धुलो उड्ने। यो चाहिँ गोर्खाको टाकुकोट भन्ने ठाउँ हो। यहाँ चाहिँ बाटो चाहिँ यस्तो बिजोग रहेछ।
ल सबभन्दा अगाडि आइपुग्ने हामी। यसलाई यहाँ अगाडि तल झारेको अलिक बाटो बिगारेछ हेर, चस्मा लाउनु पऱ्यो यसलाई होइन, दुईवटा ब्याग बोकेर। ल फाइनली हामी आइपुग्यो। ल भाउजू कस्तो फिल भयो तपाईँलाई?
रमाइलो।
रमाइलो भयो नि त?
माइत आएको जस्तै फिल।
अब ब्याग यहाँ दुईवटा छ, म कसरी झर्ने, अब कसरी झर्ने नि?
म थाहा भएन, मैले थाम्नै सकेन के। अब बाइक लड्यो, उठाउन सक्दैन, झर्रे झर भनेको।
अङ्कलले लास्ट आउँछ यार। यहाँ दुईवटा घटना भएछ, सुन्नु है। तपाईँ चाहिँ विनोद चाहिँ न के अरे नलडेर पनि झऱ्यो, तपाईँ चाहिँ लड्दा पनि झरेन।
झरेन के, झरेन।
यार झर्नु पर्छ नि।
कसरी झर्ने?
लड्दा पनि नझरिदिने।
दुईवटा छ ब्याग, म कसरी झर्ने?
होइन,
ल जस्ट इमेजिनेसन, बाइक लड्यो तपाईँ झरेन,
झर्ने
दुईजना यस्तो उसले
मेरो पछि मेरो बाइक धुलो खाइदियो कि।
उसको ढङ्गले पनि लड्यो क्या, मैले उठाउन सकेन के।
हुन्छ, हामी चाहिँ सामानहरू लिएर जाँदैछौँ चर्चमा, सिस्टमहरू। अनि हाम्रा पास्टर बा साथै हाम्रो युथहरू छौँ। ल हेल्प गरौँ है, खाली हुनेहरू। ल
एउटा कुरा चाहिँ मसँग एउटा उ छ फर्मुला, इम्पोर्टेन्ट कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ, त्यही भएर होइन।
त्यही त हो नि,
विनोद बाइक चलिरह्यो, विनोद चाहिँ भुइँमा छ।
कोही झरझर भन्दा पनि नझर्ने, कोही नझर भन्दा भन्दा पनि झर्ने।
लडे होइन हौ, म त
रमाइलो हो एकदम। रात राति यस्तो बाटोमा हामी सबैजना
बाइक घ्याच्याक्क मात्र भएको थियो, यो त भुइँमा के।
गिटारहरू बोक्दै, सामानहरू बोक्दै, माइकहरू बोक्दै हाम्रो पास्टर बा हुनुहुन्छ यता पछाडि चाहिँ।
पर्ने थियो है।
ल हामी चाहिँ यसरी जाँदैछौँ,
पछाडि बस्ने मान्छेले गरेन क्या।
मैले बनाएको थिएँ एक दुईवटा।
हामी चाहिँ यसरी छौँ। यहाँको भ्यूहरू चाहिँ डेन्जर छ। फाइनली हामी चर्च आइपुगिसकेको छौँ, हाम्रो सिस्टमहरू आइसकेको छ। अनि हाम्रो युथहरू सबैहरू सामान गर्दै चर्च चाहिँ एकदम राम्रो छ। हाम्रो गीता भाउजू हुनुहुन्छ यहाँ। हाम्रो चर्च चाहिँ एकदम राम्रो छ।
तपाईँलाई नै धन्यवाद दिन्छौँ। यी सबै कुराद्वारा प्रभु तपाईँलाई महिमा समर्पण गर्छौँ र युज गर्ने चलाउनको निम्ति हाम्रो यस मण्डलीका अनि हाम्रो जवान आमा अगुवाहरूलाई, बुवाहरूलाई सबैलाई सहायता दिनुहोस् ताकि प्रभु ईश्वर धन्यवाद। आज हामी फिल गर्नेछौँ यी सबै कुरामा तपाईँको अनुग्रह येशूको नाममा।
जाडो लाग्छ, जाडो। अनि तर घामले गर्दाखेरि चाहिँ
गाह्रो छ नि। हामी चर्चतिर आइपुग्यौँ।
विषयमै सञ्चालकज्यूले नै भजनसङ्ग्रह पढिसक्नुभयो, त्यही पनि म हजुरहरूलाई केही भन्न चाहन्छु होइन। अहिले हामीले भजन कोरसहरू पनि गाउँदै गर्दाखेरि हामीले धेरै कुराहरू सुन्यौँ होइन। अनि हामी यस समय चाहिँ भजनसङ्ग्रह 95 को दुईवटा अध्याय मात्रै हेर्नेछौँ। हजुरहरूले ननिकाल्दा हुन्छ, म पढ्नेछु यहाँ। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले हुन्छ हामी र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौ। आमेन।
परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको कुरा के हो, मैले जानेको कुरा चाहिँ यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। अनि परमेश्वरले आज तपाईँ र मलाई के सिकाउँदै हुनुहुन्छ? यहाँ शीर्षकमा लेखिएको छ येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य भनेर लेखिएको छ। तर आज म चाहिँ शीर्षकै चेन्ज गरिदिन्छु। मेरो आजको शीर्षक छ परमेश्वर प्रभु येशू ख्रीष्टबाट तपाईँले के चाहनुहुन्छ? वचनको शीर्षक छ प्रभु येशू ख्रीष्टबाट तपाईँले के चाहनुहुन्छ? के को निम्ति प्रभुलाई विश्वास गर्नुभएको है? आज वचनको शीर्षक चाहिँ के छ अरे? प्रभुबाट तपाईँ के चाहनुहुन्छ? र प्रभुलाई तपाईँले के को लागि पछ्याउँदै हुनुहुन्छ?
हाम्रो चाहिँ यहाँ जवानहरू सबै कुरामा अगाडि छ, खानेकुरादेखि बजाउने कुरासम्म, बोक्ने कुरादेखि सबै कुराहरूसम्म अगाडि छ हाम्रो केटाहरू चाहिँ। यहाँ हाम्रो देख्नुहुन्छ हाम्रो यहाँ जवानहरूको लिडर यहीँ काम अराइरहनु भएको छ, निर्देशन दिइरहेछ। हाम्रो टेक अङ्कल हुनुहुन्छ यहाँ, बत्ती देखाउँदै हुनुहुन्छ एकदम मजाले। अनि हाम्रो यहाँ युथहरू हुनुहुन्छ तिनजना, कोही भाइहरू कोही दाईहरू।
रोइरहेको थियो नि त बेहुली सँगसँगै, अनि बहिनी पनि रोको, अनि अनि त किन रोको, तँलाई नि सँगै पठाइदिउँ भनेको है।
कुन चाहिँ कान्छी?
अनि पुरा सबजना ओ गरेर कराएको थियो, विपिन त म त होइन है रे।
ओइ अलि राम्रोसँग पोले, फेरि कुखुरा पोलेर फेरि जुङ्गा पोल्ला है।
औँला आउनु भएन।
ल ल हाम्रो यहाँ रेडी हुँदैछ। हाम्रो यहाँ गीता भाउजू यहाँ एकदम लागि परिरहनु भएको छ। हाम्रो यहाँ युथहरू एकदम लागि परिरहेछ।
यहाँ देखा न, मेन माल त यहाँ छ नि, बबाल छ नि।
3 बोटको खाइसक्यो।
3 बोलको मात्र पुग्छ भाउजू मलाई त, एकदम सब थोक पुगिसक्यो। हाम्रो टेक अङ्कल चाहिँ झ्याम्की झ्याम खाँदै हुनुहुन्छ एकदम मजाले, अघि काम गरेको जस्तै गरी खानु भएको छ, एकदम जोसिलो टाइपमा। हाम्रो केटाहरू चाहिँ दुई दुई थाल लिएर बसिरहेछ। आमामा अहिले दुई थाल खाइसकेको छ मजाले।
लोकल भाले खाएको थाला ज्या भइसक्यो मासु खाएको यति खायो झोल र मासु बिर्सन थालेछ।
हो। यता हाम्रो समुदाय हुनुहुन्छ यहाँ एकदम साइलेन्ट भएर खानु भइरहेको छ।
3 लट हानिसक्यो भात, 3 लट थपिसक्यो समुदायको।
फेरि बढी बोल्यो है।
3 लट मात्र हो, 5 लट होला नि।
3 लट
हुन्छ, हामी चाहिँ यसरी आइसकेको छ। हाम्रो केटाहरू यहाँ हुनुहुन्छ, एउटा अर्को राइडर यहाँ हुनुहुन्छ, यहाँ अरू केटाहरू चाहिँ आउँदैछ। हुन्छ, तपाईँहरू देख्नुहुन्छ यो माथिको ठाउँबाट चाहिँ हामी झर्दै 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 हामी चाहिँ बेसीमा आइपुगेका छौँ। हाम्रो राइडरहरू हुनुहुन्छ यहाँ, 101 राइडरहरू हुनुहुन्छ। म चाहिँ भिडियो गर्दैछु च्याप्प समातेर केटाहरूलाई। गाइस, हामी जाँदैछौँ बार पार्क। हाम्रो सर एजो सरले चाहिँ तोप कुदाइरहनु भएको छ यहाँ यसरी।
यहाँ च्याङ्राहरू यसरी चढ्दैछ है।
चरेको
अब मैले फर्स्ट टाइम देखेँ होला सायद च्याङ्रा चाहिँ। ल अरू धेरै कुराहरू देख्न बाँकी छ हामीले। ल हामी कुद्यो, हिमाल चाहिँ देख्न पाएन छ्या।
दाइ ल आजको ट्रिप कस्तो लाग्यो? बारपाक भिलेज कस्तो लाग्यो?
जय मसीह। एकदम राम्रो लाग्यो होइन। नसोचेको ठाउँ रहेछ, अनि चिसो चिसो पनि रहेछ। अनि हिमाल हेर्न आएको, त्यहाँ हिमाल हेर्न आएको, तर हिमालै रहेन।
ल हजुरलाई कस्तो लाग्यो?
ल सबैलाई जय मसीह। सबैलाई सँगै लिएर आउनु पाउँदा झन् खुसी लाग्यो। नयाँ ठाउँमा नयाँ यसरी सबै वरपर भेटघाट हुन पाएँ।
रमाइलो लाग्यो, रमाइलो।
ल विनोद सर कस्तो लाग्यो?
सबैजना जय मसीह। धेरै रमाइलो छ होइन, नयाँ ठाउँमा हामी धेरैजना ग्रुपमा आएको छौँ। बाटो चाहिँ धेरै अप्ठ्यारै थियो होइन, तर पनि हामी यति आइपुग्न पायौँ। मौसम चाहिँ एकदम राम्रो छ होइन, तर हामी हिमाल हेर्न आएको, तर यहाँ बादल लागेर चाहिँ हिमाल देख्न पाएन। तर पनि हावा चाहिँ यस्तो मजाको छ होइन, एकदम मौसम चाहिँ एकदम राम्रो छ।
ल अङ्कल हजुरलाई कस्तो लाग्यो?
धन्यवाद।
ठिकै छ। 2025 को भ्रमण एकदम खुसी लाग्यो। प्रभुको महिमा होस् होइन। जोस् हामी 2072 सालमा यहाँ भूकम्प गएर रहेछ, भूकम्प गएको केन्द्रबिन्दु रहेछ यो बारपाक भन्ने ठाउँ। जोस् आज घुम्नु पायो होइन। प्रभुलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो आज?
आज रमाइलो भयो। गोर्खा पुग्यौँ हिजो अस्ति दिनमा, अनि आज बारपाक पनि घुम्ने भन्ने प्लान थियो, तर बारपाक राम्रै छ गाउँहरू हेर्दा एकदम होइन, नयाँ ठाउँ हामीलाई। अनि खासमा हिमाल हेर्ने हाम्रो धोको थियो, आज कारणवश मौसमले गर्दा हेर्न पाएनौँ। Thanks, धेरै खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद, परमेश्वरले यो अवसर हामीलाई दिनुभएको छ नयाँ नयाँ ठाउँमा भिजिट गर्ने। हामी सम्पूर्ण सबैजना आरामै छौँ। धन्यवाद सबैलाई।
ल हजुरलाई कस्तो लाग्यो?
यहाँ चाहिँ एकदम रमाइलो लाग्यो हामीलाई। यहाँ चाहिँ गाउँ पनि राम्रो रहेछ अनि यहाँ ठाउँ पनि राम्रो रहेछ। एकदम चिसो चिसो हावा, सर्लाहीको भन्दा एकदम राम्रो। अब यहाँ हिमाल चाहिँ हेर्न पाएन हामीले, हिमाल हेर्ने सोचले आएको थियो, हिमाल हेर्न चाहिँ पाएन, त्यही एउटा दुःख लाग्यो। नत्र अन्त अरू सबै एकदम राम्रो, बाटोघाटो नि राम्रै थियो, हामी राम्रोसँग आइपुग्यो। ल ल हजुरलाई यहाँ आएर कस्तो लाग्यो यहाँको ठाउँहरू?
ठाउँ चाहिँ एकदम रमाइलो रहेछ यहाँनिर। अब हामी चाहिँ अब अर्कै उद्देश्य लिएर आएको थियौँ होइन। अब हामी यहाँ हिमाल हेर्न पाउँछ अनि भ्यू हेर्ने भनेर आएको थियौँ, तर परमेश्वरको उद्देश्य अर्कै रहेछ र हामीले सोचेको विपरीत हुन पुग्यो। तर त्यही पनि ठिकै छ, एकदमै रमाइलो छ ठाउँ, हजुरहरू पनि देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ अनि आउँदो दिनमा प्रार्थना गर्दै गर्नुहोला, हजुरहरू पनि यसरी नै आउन सकौँ अनि त्यो परमेश्वरको योजना फेरि भयो भने हामी फेरि एक ठाउँमा आउन सकौँ भनेर हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। हजुरहरूको प्रार्थनाको निम्ति पनि धन्यवाद। हामी एकदमै आराम छौँ, सकुशल छौँ। धन्यवाद।
अर्को पाएको आएर आज म पनि दाइ लिक नछोड, लिक नछोड।
लिक खालि लिक। म 2 घन्टा हानेको त आज मेरो 15।
आज दुई
अन्त गरे।
कहाँ?
उकालो छ नि।
अघि के?
मेरो गयो डिस, अनि पछि भतिज यार मेरो डिस त गएन भनेर म तर्सिनु होला त्यो त। उके डिस्प्याच छ नि त।
डिस्प्याच होइन कि त्यो डिस्को लक गएपछि फेरि सबै निकाल्नु पर्छ नि त।
त्यो डिस्प्याच भनेको त्यो पुरै
त्यो पुरै निकाल्नु
लडाइ लडाइ गर्ने बानी।
घरबाटै सुरुवात गरे सोमदाइले त।
आज त स्टार्टिङ घरबाट भएछ अनि अब अझै अझै लड्नु पर्छ।
दुईचोटि यस्तो गरेर चाहिँ के टक्क स्टार्ट गरेर सामान सामान बोक्यो होइन, दुईचोटि भुमभुम पारेर वात्त गएको थियो उत्ता नै।
अझै त छुट्यो होला।
के दादा लड्छ भने होइन?
सम्म मात्रै
राजा म कहाँ कहाँ आइपुग्यो भने यिनीहरूले हामीलाई दिपेन्द्र अङ्कल मनाली आइसक्यो भाइ, हामी त के अरे हामी त मनाली आइसक्यो। टेकमाले खतरा कुदा छ, अरू कहाँ थाहा छैन, हामी चाँडो आइपुग्यो।
सम्भव भए त नपरिकन हिँड्ने त हामीलाई।
हुन्छ, हामी चाहिँ यसरी बारपाक घुम्ने क्रममा चाहिँ हामी यहाँ एबिगेल फास्टफुडमा आइपुगेका थियौँ। अनि यहाँको अनि अङ्कलको आइडिया चाहिँ अलि राम्रो लागेर हामीले यसो फलो गर्दै हामी त्यसलाई पढ्न गइरहेका छौँ। र ल सुरु गरौँ यताबाट। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। हितोपदेश 14:18।
कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। हितोपदेश 10:12।
चाहिँ मेनुमा चाहिँ लेखेको कुरा हामी पढ्दैछौँ है। अब जसरी मेनुहरू कसैले लिन आउँदाखेरि उनीहरूले एउटा पद भयो भने पढेर सुसमाचार पाउँछन् भन्ने विषयले बनाउनु भएको रहेछ। हुन्छ, म चाहिँ एउटा अर्को पेपरमा पढ्दैछु पदलाई। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हितोपदेश 16:3। आमेन।
यहाँ चाहिँ यो पिज्जाको आइटममा, त्यसपछि बर्गरको आइटममा यहाँ के के पाउँछ भनेर लेखेको मेनुमा यहाँनिर पनि सुसमाचारको खातिर बाइबलले पद छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, आदर पाउन अघि नम्रता आउँछ। हितोपदेश 15:33।
यहाँ छ नेपाली खानाको आइटम। अनि यहाँ लेखेको छ, हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछन्। हितोपदेश 16:21।
ल, यो मेनु चाहिँ Chinese veg and chicken CMX भनेको छ। यसमा चाहिँ धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। हितोपदेश 12:28।
हुन्छ, यहाँ मेनुमा चाहिँ यसरी लेखेको छ, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ। हितोपदेश 12:14। आमेन।
हुन्छ, यहाँ चाहिँ सुपको आइटम अनि चाइनिज सी स्न्याक्समा मेनु छ। यसमा चाहिँ अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ। बाइबल हितोपदेश 15:32।
आमेन। धन्यवाद।
परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ।
प्रभु धन्यवाद, हामीलाई यसरी मिठो यो ठाउँमा ल्याउनु भयो र धन्यवाद। हामीले साँच्चै नै तपाईँको अनुग्रहद्वारा हामीले आफ्नो मित्र पाएका छौँ। साँच्चै नै प्रभुमा हुने आफ्नो दासले यो अनुग्रह तयार।
म कस्तो लाग्यो सर? एकदम स्पेसल,
अहिलेसम्मको बेस्ट।
खोइ मोमो खायो भने भरिदिउँ न।
धेरै मिठो छ।
यता देख, यता यता। अहिलेसम्म खाएकोमा सबभन्दा ठुलो पनि।
हजुरहरू पनि आउनु होला।
गममा भन।
गोर्खा आउने बेलामा हजुरहरू पनि आउनु होला एबिगेल फास्ट फुड रेस्टुरेन्टमा।
तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एकदमै मिठो मानी मानी खानु भइरहेको छ। विशेष अजय दाई हेर्नु ठुलो ठुलो घाँस हालिरहनु भयो। सोन दाई झन् घोप्टे घोप्टे हुनुभयो।
हरि र म बाइक छैन नि बुढोको।
छैन।
बुढोको बाइक
म त केही बोल्नु।
फेरि हो हुन्छ नि।
भाइ हो, माया गर्नु। देख्न सक्नुहुन्छ, हामी आइसकेको छौँ।
डेडी जाउँ पछाडि।
सबैजनाले हात हल्लाउनु होला।
थोरै काम गर्दै।